हेलो हेलो साथीहरू, म चाहिँ एकदम रेडी टक्क भएर चाहिँ अनि एकदम ठिकठाक अवस्थामा भइसकेको छु। आजको भिडियो चाहिँ के विषयमा रहनेछ भन्ने साथीहरू, हामी मोमो च्यालेन्ज भन्नु पनि कसरी मोमो खान जाँदैछौँ। हाम्रो एकदम चलेको होटल मङ्गलबारे होटलमा चाहिँ होटल हलेसी जान लागेको साथीहरू। हामी दिदी बहिनी अनि बाबुहरू सबैजना चाहिँ मिलेर टक्क लाएर हामी मोमो खान जान आँट्दैछौँ। हो कि होइन केटा हलो भन त, खै हेलो हाई दिँदैन त। खोइ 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 हामी यहाँ तिनजना, मसँग चारजना, अनि तलबाट बहिनीहरू पनि अनि दिदीहरू सबैजना गुटुङटुङ पारेर आज चाहिँ हामी मोमो खान जाँदैछौँ साथीहरू मङ्गलबारे। अनि त्यहाँको हटिया बजार पनि आज मङ्गलबार लाग्छ साथीहरू, त्यहाँको बजार पनि तपाईँहरूलाई के कस्तो हुनेछ देखाउनेछु। तर झापामा चाहिँ नेक्स्ट लेभलको गर्मी छ साथीहरू। तपाईँहरू यतै हुनेलाई त सबैलाई थाहा नै छ, तर टाढो हुने साथीहरूलाई चाहिँ झापाको गर्मी कस्तो हुन्छ भनेर थाहा छैन होला। हामी चाहिँ यहाँ ढल्न ढल्न आँटिसक्यौँ र पनि सधैँ यस्तै हो, गर्मी हुन्छ भनेर घरमा बसेर पनि सम्भव हुँदैन साथीहरू। त्यही भएर चाहिँ हामी पसिना खल खली चुहाएर भए पनि चाहिँ हिँड्ने गर्छौँ। गर्मी चाहिँ नेक्स्ट लेभलको छ, घाम चरक्क परेको लागिराखेको छ साथीहरू। हजुरहरूले भिडियो हेर्दै गर्नुपर्ने हुन्छ। हामी चाहिँ गाडीको वेटिङमा छौँ साथीहरू, गाडी आउँछ अनि हामी टक्क लाएर उहीँ पुगेर मात्रै देखाउँछु साथीहरू, किनभने एकदमै गर्मी छ अनि गाडीमा सिट पनि पाइँदैन होला। त्यही भएर म अब चाहिँ भिडियो एकैचोटि उहीँ पुगेर मात्रै है त साथीहरू। Thanks for watching. Hello hello साथीहरू, हामी चाहिँ टक्क लाएर गाडी चढेर पनि अनि ओ हेलो हाई गर केटी हो। ल है, हामी उता पनि हेलो हाई गर्दैछ छोरीले पनि। हामी चाहिँ गुटुटु लगाएर हेलो ओ हेलो गाइज अरे दिदीले पनि छाता ओढेर। हामी चाहिँ मङ्गलबारे फाइनली आइसकेको छौँ साथीहरू। गाडीबाट उत्रिसक्यौँ। गाडीमा चाहिँ एकदम भिडभाड भयो साथीहरू, गर्मी यस्तो, बच्चाहरू पनि छ। अनि गाडीमा चाहिँ भ्लग गर्नु पाइनँ मैले साथीहरू। अहिले चाहिँ फाइनली गाडीबाट उत्रेर चाहिँ भिडियो बनाउनु थालेको छु साथीहरू। हामी चाहिँ हलेसी होटल हलेसी पुग्नै लाग्यो साथीहरू, यहीँ नजिकै छ पासमै है, गाडीबाट उत्रिने बित्तिकै। अनि अलिकति चाहिँ हिँड्नुपर्छ नि त साथीहरू, अनि टक्क लाएर हिँड्दैछु म। हाम्रो साथीभाइहरू चाहिँ पछाडि आउने गाइजहरू पनि हो, अनि यहाँ पनि हिँड्दैछन् नि। हेलो हाई गर।
हेलो हाई, हलेसी होटलको यात्रा हो। हाई हाई।
ओ हलेसी होटलको यात्रामा चाहिँ हामी यतिजना छौँ। अलि छिटो आऊ केटी हो तिमीहरू पनि। उहाँ तिनजना ढिलो न ढिलो गरेर हिँड्दैछन् यिनीहरू। यता तिनजना, छजना, मसँग सात, अनि उहाँ सानो बाबुसँग आठ, नानीसँग नौजना हामी। छोरी हाई गर। आमा नक्कली नानी हाई, नाति हाई गल, खोइ बाई गल, बाई बाई। आमामामामामा नसकिने भयो हौ। लु ल तिमी पनि हाई भन सिङ्गलमा। ल ल 101 होटल कट्न आँट्यो है, ला खोइ होटल यहाँको चाहिँ किन यस्तो अनौठो देखियो? ल हेर्नुहोस् साथीहरू, ए होटल हलेसीलाई चाहिँ एउटा ज्याकले छेकेछ साथीहरू। ल हिँड हिँड हिँड, सबैजना अगाडि हिँड ल गोटोटो। उफ, सबैजना चाहिँ मेरा यी जनताहरूलाई चाहिँ मैले अगाडि लगाएको छु। र हेर्नुहोस् मेरो जनताहरू चाहिँ यतिजना छन्, यो सब जनताहरू।
नमस्कार हजुर, तपाईँलाई धेरै धेरै नमस्कार।
नमस्कार नमस्कार दाई,
होटल हलेसीमा हार्दिक स्वागत गर्दछु तपाईँलाई, स्पेसली तपाईँलाई है।
welcome छ हजुरलाई मेरो भिडियोमा। हो र, thank you so much दाई, thank you so much.
ल ल बसौँ हजुर।
हामी चाहिँ फाइनली हलेसी होटल आइसकेको छौँ साथीहरू है। आज चाहिँ यहाँको कस्तो हुन्छ त मोमोको टेस्ट हामी भन्नेछौँ। अरू बेला पनि हामी सधैँ आउने ठाउँ चाहिँ यहीँ नै हो। र पनि दाइले आज चाहिँ कस्तो बनाउनुहुन्छ हामी चाहिँ फाइनली मोमो बनिसकेपछि देखाउनेछौँ है साथीहरू, हेर्दै गर्नु होला। ल होसा मार पर्यो है यहाँ चाहिँ दुईजनाको। ला कसले लगिदिनु भयो? दिनु।
यता फर्कान दिनुहुन्छ हौ, दिनुहुन्छ हौ कि?
आमामामा पोल सुनाएको हेर नै। काइली आमाले लगिदिनु भयो मकै पपन। ल हाम्रो चाहिँ पपन खानु धमाधम। खोइ यता त सिँगै रहेछ त, अनि किन नखाएको दुई भाइले पपन?
हाल्नु
मकै हावाले उडाउ,
हावाले त लगेको छैन।
पपन हावाले उडाउन आँटिसक्यो। के हो पारा गाइजहरूको चाहिँ?
अब थोरै थोरै भएपछि चाहिँ उडाउनु।
हाम्रो चाहिँ फर्स्ट बाइट पपन आएको छ है साथीहरू, यहाँ हेर्नु होला। के गर्दैछौ?
फोटो खिचेको खिचिएन क्या। हेलो।
चिसो।
तिमीहरू गफ गर्छौ तिमीहरूकै स्वरमा। हामी दिदीबहिनी पनि यहाँ बसेर मकै कराक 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 खाँदैछौँ।
ठाउँ न यो यता।
अब भने हामीले अर्डर गरेको आउँछ साथीहरू, हेर्दै गर्नु होला।
एआई होइन कि यो उयो हो क्या।
मोमो आयो, मोमो आयो साथीहरू, मोमो आइसक्यो है फाइनली।
मोमो आयो गाइस। के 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 नखाने?
ल हेर्नुहोस्, हलेसी होटलको दामी दामी मोमो, टिम्बुरको अचार पनि रहेछ।
यो खाने अब?
ल है गाइजहरू, ल दादाले खाँदै गर। ओ दाइले चाहिँ खरर ल्याउँदै हुनुहुन्छ मोमो, तातो तातो मोमो लिएर आउनु भएको छ दाइले चाहिँ।
अरे कति
ल है साथीहरू, अब मोमो खाने हो खतरा खतरा। यता बहिनीले फेरि सुटुक्कै गिलास राखेर भागिसकेछ।
हजुर,
ल कोक पनि आइसक्यो हाम्रो चाहिँ। अब म सरर कोक खान आउँछु। ल त भाइ भिडियो गर्दा खालि म चाहिँ आफै मात्रै भिडियो गरेर मेरो चाहिँ भिडियो हुँदैन, मैले
एउटा मोमो, एउटा चिकन प्याक है।
ए मुखले
थपेको है।
म नि छक्क परेर हेर्दैछु ढल्की ढल्की।
ल है साथीहरू, कालो कालो कोक, चिसो चिसो कोक आयो है, चिसो चिसो कोक। गिलास यता राखौँ है साथीहरू भन्नु।
बिगारेर अर्कोतिर ल्याउनु मिल्छ, एकतिर फोहोर बिगारेर अर्कोतिर ल्याउनु मिल्छ।
हजुर दुईवटा छ, दुईवटा सानो।
ल है साथीहरू, हामी चाहिँ यहाँ कोक धमाधम भागबन्डा लाउँदैछु म चाहिँ। अब चाहिँ हामी चिसो चिसो कोकको साथमा।
दिदी, तपाईँलाई यो होटलको नाम थाहा छ?
थाहा छ, हलेसी होटेल।
के हो भन्नु त?
कता थाहा न, सबैलाई थाहा छ।
गुड।
म त मलाई पो सोध्नु भएको रहेछ भनेर छक्क पऱ्यो।
हामी धेरैपल्ट भइसक्यो आएको, अनि कता थाहा न।
मेरो लागि चाहिँ स्पेसल छ है साथीहरू, भन्नु पनि नमिल्ने। लु खाओ खाओ केटाहरू, लु खाओ धम्मा धम। ल चेस हान्दै भयो, चेस कुशल आइज, हामी यतिमा चेस हानौँ।
ल ल ल,
च्यास हामी चाहिँ चेस हान्यौँ। खै तिमीहरू पनि चेस हान त ल हेरौँ। चस हान, चस गर, चस खाइहाल लु, मैले त खाइसकेँ यहाँ।
खानै बाँकी छ है।
ल हाम्रो चाहिँ आइसक्यो है साथीहरू मोमो अनि चिसो चिसो कोक, यस के अरे एक्सट्रिम। अनि मेरो लागि पनि यहाँनिर छ। बहिनी नानीहरू चाहिँ यहाँनिर बसेर उनीहरूलाई यहाँ सजिलो भयो अरे, यहाँ बसेर खाँदैछौँ। ल ल हामी चाहिँ अब आजको चाहिँ हाम्रो यो खतरा खतरा मोमो च्यालेन्ज भन्नु पनि नमिल्ने साथीहरू, मुकबाङ होला अब यस्तै हो, हेर्दै गर्नु होला है त। हामी चाहिँ अब खान्छौँ। कस्तो छ? दामी।
लास्टै मिठो छ साथी हो। टिम्बुरको अचार
अच्छा
अनि चिकन मोमो, अनि त्यहाँबाट चिसो, त्यहाँबाट काँक्रा गाइजु।
खतरा खतरा साथीहरू चस। तर तातो छ होला नि लास्ट चाहिँ।
त्यति साह्रो।
अनि ठिक ठिकै छ, ठिक ठिकै छ।
आमा यति साह्रो चाहिँ नल्याउनु न छेउमा चाहिँ।
खै त मरद छ नि त।
ठुल्ठुलो हुने भयो नि त हौ। मान्छे मारा नहुँदै हो, हलेसी होटेलमा माया नमारा।
हलेसी होटलमा माया नमार साथीहरू फाइनली आइसक्यो है। यो के भन्छ यो माछा,
माछा
त्यही भएर चाहिँ दिदीले पुरा माछी माराना भनेर गीत पनि आइसक्यो। यो चाहिँ दिदीको लागि हो है साथीहरू।
ओके।
माछी माराना भनेर आइसक्यो।
माछी मारान कति खाने हो माछी त, आमामामा लास्टै छ त माछी त। ला बाई।
ल साथीहरू, हामीले चाहिँ फाइनली टेबल रित्याइयो साथीहरू। अनि यहाँ दिदीले चाहिँ अनि यहाँ बाबुहरूलाई यसो हेर्दा हेर्दै अहिलेको बच्चाहरू र पहिलाको बच्चाहरूमा चाहिँ कसरी किन फरक छ भन्ने कुरा चाहिँ भन्नुहुँदैछ दिदीले।
बाँकी छ।
लु भन्नु त, देखिरहेछ
अहिलेको र पहिलाको बच्चाहरूमा किन फरक छ भने उहिलेको बाबुआमाले भन्नुभएको, पहिले चाहिँ हामीले कोटे कोदालोले खनी खोर्सी उब्जाएको अनाज खाएर चाहिँ हामी चाहिँ अलिक सिधा लाटो भयौँ अरे।
अलिक गराउनु।
अहिलेका बच्चाहरू चाहिँ खेदैदेखिको विषादी एकदम दबाई हरेकको रासायन मलहरू हालेर चाहिँ केमिकल हालेर फलाएको जिनिस चाहिँ खुवाएर अहिलेको बच्चाहरू चाहिँ पेटैबाट यस्तो साह्रो छुच्चो बाठो भएको अरे साथीहरू।
केमिकल, त्यही भएर छोइ नसक्नुको हुन्छ अहिलेको बच्चाहरू।
त्यही भएर छोइ नसक्नुको हामी नसक्नुको अरे अहिलेको बच्चाहरू चाहिँ पेटैबाट त्यस्तो भएर आएको अरे जानेर।
जुम गरेर भान्जालाई देखाउन।
केमिकल युक्त चिजहरू यसरी खाएर देखाएको त्यो जुम गर्ने भान्जालाई।
हो अब भयो त।
ठाडो घाँटी लाउँदै यहाँ पनि, यहाँ पनि।
उता बहिनीको मामी चाहिँ किन उठेर भागेको?
ल साथीहरू, हामी चाहिँ यहाँ मोमोसोमो खाइवरी चाहिँ अब यहाँबाट हामी निस्किएको अवस्था साथीहरू। ल अब चाहिँ हामी टन्न मन्न भइवरी अब चाहिँ हामी टक्क लगाएर मङ्गलबारे बजार भर्न जाने हो।
ल जाऊँ अब।
आमै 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 आमै, यहाँ हेर नै मान्छे जत्रै खोइ छोड्नै भाइ देखाम। लु समाउ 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 समाउ। आमै आमै आमै, बच्चा पो रहेछ त। ला भाग्यो भाग्यो,
भाग अरे।
भागिहाल्यो नि। कति राम्रो देखिरहेको थियो भान्जालाई। ल हाम्रो गाइजहरू चाहिँ खाएर पुरा सलबलिएर हिँडिसकेको अवस्था। आयो मोमो खाएर पुरै दरखर भएर हिँडेको अवस्था। हामी चाहिँ साथीहरू आज चाहिँ हामीले खतरा खतरा मोमो खायौँ टन्न हुने गरी। यहाँको मोमो चाहिँ एकदमै टेस्टी हुन्छ है साथीहरू, आउनु होला होइन छोरी? अँ हो हो। अनि यहाँ चाहिँ फोटो खिच्ने तर्खरमा छन्। ओइ फोटो खिचौँ न हामी पनि एक दुईवटा। ल है साथीहरू, हामी चाहिँ यहाँ टक्क एक दुईवटा फोटो खिच्छौँ है, हेर्दै गर्नु होला। ल साथीहरू, हामी चाहिँ अब त्यहाँबाट निस्केर जाँदैछौँ बजार। घाम टन्टलापुर लागिरहेको छ साथीहरू। गाडी बाटोमा गुइँ कि गुइँ कुदेको कुदेकै छ। अनि हामी चाहिँ यहाँ नानी बाबुहरूलाई हिँडाउँदै हामी अब बजार गएको अवस्था साथीहरू। अब चाहिँ तपाईँहरूले मङ्गलबारे हटिया देख्न सक्नुहुनेछ। यहाँनिर भनेको फ्रेस हाउस छ है, कुखुराको मासु पाउने ठाउँ यहाँ चाहिँ। अब भने हामी बजार पुग्न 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 लाग्यौँ साथीहरू। लास्टै गर्मी छ, नेक्स्ट लेभलको यो गर्मी चाहिँ सबै पछि भन्नु मन लाग्छ साथीहरू, किनभने चाहिँ लास्टै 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 गर्मी छ। कुदो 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 मान्छे कुदो। ओ अब चाहिँ मङ्गलबारे बजार ढ्यान टड्याङ। हेर्नुहोस् साथीहरू, यहाँबाट बजार स्टार्ट हुन्छ है। यहाँबाट चाहिँ बजार स्टार्ट भएको छ है त साथीहरू। यो चाहिँ हाम्रो मङ्गलबारे चोक रहेको छ भने यो लोगोबाट पनि तपाईँहरूले चिन्न सक्नुहुनेछ है त। अब चाहिँ हामी मङ्गलबारे बजार प्रवेश। मेरो जनताहरू चाहिँ यहाँ तल आउँदैछन् ढिलो ढिलो, नानी बाबुहरूसँग झान्टाङ झुन्टुङ गर्दै ढिलो ढिलो हुन्छ बच्चाहरूसँग हिँड्नुको लागि चाहिँ। अनि म चाहिँ अलिक अगाडि अगाडि भिडियो गर्दै हिँड्दैछु साथीहरू। यहाँबाट बजार स्टार्ट भयो हजुर। ए हाई हाई छोरी, ल I I high छोरी, आई छोरी, ल हाई हाई छोरीले हाई भन्दै आउँदैछ पछाडिबाट। हाम्रो चाहिँ यो मङ्गलबारे बजार हो साथीहरू। ल हेर्नुहोस् यहाँ कति के के पाइन्छ भन्ने कुरा चाहिँ। ल हेर्नुहोस् यहाँ यो फलामको कराही लगायत फलफुल लगायत लसुन अदुवा है बेसार, ओ my God. यता यता छ सब्जी बजार चाहिँ, अनि यता फलफुल पसल। ल हेर्नुहोस् यहाँ साथीहरू, बजार आएको सब्जी केही पनि देख्दिनँ म है, छैन। करेला छ, भेन्डी छ, यो बैगुन छ, टमाटरहरू छ, यो मलाई मनै पर्दैन। अनि के चाहिँ किन्ने, सिबी पनि त्यस्तो छ, बोडीहरू पनि है। सब्जी बजारमा आएर अनि सब्जी छैन भन्नु त अब लाजै हुन्छ होइन। सब्जी त छ तर मलाई मनपर्ने खालको सब्जी छैन साथीहरू है। यही भेन्डी आलुहरू छ, अनि यस्तो मलाई मनै पर्दैन साथीहरू। अनि के चाहिँ लाने त, बजार आएर पनि सब्जी छैन भनेपछि घरमा चाहिँ के खाने त साथीहरू? मासु मात्रै खान्छौँ हामी त। हामी चाहिँ मासु मात्रै खान्छौँ है साथीहरू, सब्जी मन पर्दैन बजारमा आएर पनि। ल एउटा काँक्रा फाइनली मैले लिएँ साथीहरू। ल साथीहरू, हामी चाहिँ टक्क लाएर खाजासाजा खाएर बजार एक राउन्ड मारेर चाहिँ हामी घर लागिसकेको सिटीमा साथीहरू। यहाँ सिटी हलमा दाइ पनि हुनुहुन्छ, अनि यहाँ पछाडि बहिनीहरू सबै दिदीबहिनीहरू बस्नु भएको छ पछाडि। अब चाहिँ हामी फाइनली घर हिँडेको साथीहरू। सबैजनालाई टाटा बाई बाई। भिडियो लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू।